नमस्ते, म डाक्टर अशोक बराल। विभिन्न रोगहरूका कारण, घरेलु उपचार र प्रयोग गरिने औषधिको बारेमा जानकारी लिनका लागि यस च्यानललाई सब्स्क्राइब र लाइक गर्नुहोला। कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट वा फेसबुकमा म्यासेज गर्न सक्नुहुनेछ। आज म डन्डीफोरको बारेमा जानकारी दिँदैछु। डन्डीफोर अथवा एक्ने वा पिम्पल्स पनि भनेर चिनिन्छ। डन्डीफोर निकै कमन प्रब्लम हो। यो चाहिँ के हुन्छ, 85% पिपुल्सहरूमा चाहिँ आफ्नो कुनै एजमा डन्डीफोर आएको भेटिन सकिन्छ। मोस्टली चाहिँ केमा आउँछ भन्दाखेरि टिन एजमा आउन सक्छ। टिन एज अथवा 12 टु 25 वर्षसम्मकोमा भेट्न सकिन्छ। यो चाहिँ खास साइन अफ युथ भनेर पनि चिनिन्छ वा टिन एजमा चाहिँ बढी हुन्छ। अब टिन एजमा बढी हुन्छ अनि तर पछि उमेर अनुसारै हर्मोनको लेभल घट्दै गइसकेपछि चाहिँ यो डन्डीफोर आउने क्रमहरू पनि घट्दै जान्छ। तर किन उपचार चाहियो त भन्दाखेरि खास मोस्टली चाहिँ डन्डीफोर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अनुहारमा धेरै किसिमका दागहरू रहन सक्छन्। त्यो दागहरू नहोस् भन्नको लागि चाहिँ उपचार चाहिन्छ। अब खास डन्डीफोर चाहिँ के कारणले गर्दाखेरि हुन्छ त भन्दा डन्डीफोर चाहिँ मोस्टली छाला चाहिँ चिल्लो भयो भने चाहिँ पाइन्छ भनेर भनिएको हुन्छ। किन त भन्दा छालामा चाहिँ एउटा सेबासियस ग्ल्यान्ड वा ओइल निकाल्ने ग्रन्थि हुन्छ। त्यो चाहिँ के हुन्छ, टिनेजमा चाहिँ त्यो ग्रन्थि एकदम एक्टिभ भइदिएको हुन्छ, किनकि टिनेजमा हर्मोन्सको लेभलहरू एकदम बढी भइदिन्छ। अनि त्यो ओइल ग्ल्यान्ड बढी एक्टिभ भइसकेपछि त्यसले बढी चिल्लो चिल्लो निकाल्न थाल्छ र त्यसको माथिपट्टिको त्यो प्वाल छ, निस्किने प्वाल, तिनीहरू चाहिँ के भइदिन्छ भन्दाखेरि ब्लक भइदिन्छ। त्यो ओपनिङ ब्लक भइदिइसकेपछि चाहिँ तिनीहरू केमा कन्भर्ट भइदिन्छ भन्दा व्हाइट हेड्स वा ब्ल्याक हेड्स अथवा कमिडोम्स पनि भनेर चिनिन्छ। व्हाइट हेड्स भनेको माथि माथिपट्टि व्हाइट भएको वा ब्ल्याक हेड्स भनेको यो चाहिँ खास के हो भन्दाखेरि एक्ने वा डन्डीफोरको चाहिँ ग्रेड 1 हो, ग्रेड 1 वाला डन्डीफोर हो। पछि चाहिँ यिनीहरू केमा कन्भर्ट भइदिन्छ भन्दाखेरि बिमिराहरूमा कन्भर्ट भइदिन्छ। त्यो बिमिराहरूमा चाहिँ फेरि त्यो जब स्टोर भएको तेलहरू छ नि, यिनीहरूमा चाहिँ के आइदिन्छ, एउटा कीटाणु आइदिन्छ, that is P acne वा प्रोपिनोब्याक्टेरियम एक्ने कीटाणुले त्यसलाई अट्याक गरिसकेपछि त्यसमा इन्फ्लामेसन हुन्छ र तिनीहरू केमा हुन्छ भन्दाखेरि त्यो सानो सानो बिमिराहरू पाक्न थाल्छ र पछि केसम्ममा कन्भर्ट हुन थाल्छ, नोड्युल्समा कन्भर्ट हुन थाल्छ। नोड्युल्समा कन्भर्ट हुन थाल्छ। यो के कारणले गर्दाखेरि भयो त एक्ने? एक्नेको अब जोखिम कस्तो कन्डिसनमा चाहिँ एक्ने बढ्ने चान्सहरू बढी हुन्छ, के कारणले गर्दाखेरि डन्डीफोर हुने जोखिमहरू बढ्छ त भन्दा यो खास जेनेटिक कन्डिसनको कारणले गर्दाखेरि पनि डन्डीफोर बढेको भेटिन्छ। जेनेटिक भनेको वंशागत, कुनै आमाबाहरूमा चाहिँ एकदम धेरै डन्डीफोर भेटिएको छ भने उनीहरूको छोरछोरीहरूमा पनि डन्डीफोर हुन सक्ने चान्स बढी हुन्छ। र अघि नै मैले भनिसकेँ हर्मोन्सको कारणले गर्दाखेरि चाहिँ डन्डीफोर हुन्छ भने, त्यही भएर मोटो मान्छेमा पनि हर्मोन्सको लेभल एकदम बढी हुन्छ, त्यही भएको कारणले गर्दाखेरि पनि यस्तो मान्छेहरूमा डन्डीफोरहरू आउन सक्ने चान्स बढी हुन्छ। र मान्छे कुनैले चिन्ताको कारणले गर्दाखेरि वा चुरोट बढी खाने मान्छेहरूमा पनि डन्डीफोरहरू बढी भेटिन्छ। त्यही भएर अब डन्डीफोरहरूलाई हटाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा मोटोपना पनि घटाउन सक्नु पर्यो, चुरोट नखाने, चिन्तालाई म्यानेज गर्ने, हैन, रिल्याक्स हुने र फेसमा चाहिँ जुन पाए त्यही क्रिम लगाउने वा मसाजहरू गर्ने काम चाहिँ गर्नु भएन। अब डन्डीफोरमा चाहिँ खानाको कारणले गर्दाखेरि पनि डन्डीफोर हुन्छ भनेर भनिन्छ। अब चिल्लो जुन जुन कन्डिसनमा चाहिँ चिल्लो एकदम बढ्छ त्यो त्यो खानाहरू चाहिँ खान छोड्नु पर्यो। जस्तै मानौँ दुध, मिल्क एन्ड मिल्क प्रडक्ट्सहरू खाना छोड्नु पर्यो र अनि चाहिँ त्यही भएर बढी फाइबर्सहरू खानु पर्यो, फ्याटहरू चाहिँ अलिकति घटाउनु पर्यो र गुलियो खानाहरू, ग्लाइसेमिक लोडहरू बढी भएको खानाहरू खानु भएन। अनि भिटामिन्सहरू बढी पाइने खानाहरू जस्तै हरियो सागपातहरू, भिटामिन्स ए, सी, ईहरू पाइनेहरू खानाहरू चाहिँ खानु पर्यो। यो अघि नै मैले भनिसकेँ डन्डीफोर चाहिँ धेरै स्टेजेसहरूमा हुनसक्छ। कतिपयमा चाहिँ के हुन्छ, सेतो तरिकाको व्हाइट हेड्सहरू भेटिन्छ, ती चाहिँ पछि के भइदिन्छन्, ब्ल्याक हेड्सहरूमा कन्भर्ट भइदिन्छन् र पछि चाहिँ बिमिराहरू अथवा प्याप्युल्सहरू पनि भेटिन्छ, प्याप्युल्सहरूमा पनि भेटिन्छन्। यी व्हाइट हेड्स भनेका सेता तरिकाका हुन्छन् अनि त्यसपछि ब्ल्याक हेड्सहरूमा बनिदिन सक्छ तिनीहरू नै। त्यसपछि स्वतः तिनीहरू केमा कन्भर्ट भइदिन सक्छ, बिमिराहरूमा कन्भर्ट भइदिन सक्छ र तिनीहरू पछि पाकिसकेपछि केमा जान्छ भन्दाखेरि पुस्टुल्सहरूमा, पाकेको बिमिराहरू भइदिन्छ पुस्टुल्सहरू। त्यसपछि चाहिँ डल्लाहरू, ठुल्ठुलो डल्लाहरू अथवा नोड्युल्सहरूमा पनि यिनीहरू कन्भर्ट भएको भेटिन्छ।
अब तर अनि फेरि धेरै मान्छेमा चाहिँ के भेटिन्छ भन्दाखेरि अब डन्डिफोर आयो भन्ने बित्तिकै युट्युबमा जानुहुन्छ अनि सर्च गर्नुहुन्छ how to remove pimples भनिन्छ। अनि युट्युबमा चाहिँ के देखाउँछ भन्दाखेरि रिमुभ the pimples overnight भनेर देखाउँछ। एक रातमा वा एक दिनमा चाहिँ यो पिम्पल्सहरू हट्ने चिज चाहिँ होइन। यो चाहिँ एकदम ख्याल राख्नुहोस् कि एकै रातमा डन्डिफोर ठिक हुँदैन। राम्ररी फेसमा चेन्ज देखिनको लागि औषधि वा ट्रिटमेन्ट चाहिँ 3 देखि 6 हप्तासम्म कन्टिन्युसली युज गरियो भने चाहिँ यो स्किनमा अलिअलि चेन्जहरू देखिन सकिन्छ। अब how to get rid of pimples overnight भनिन्छ। यस्तो चाहिँ अब के यो सत्य हो त भनेर सोध्छन् कति मान्छेहरूले। खास के हुन्छ भन्दा यिनीहरू यो एसेन्सियल ओइल्स, एलोभेरा वा टर्मरिकहरूले चाहिँ अघि नै मैले भने इन्फ्लामेसन भन्ने चिजहरू हुन्छ, त्यो इन्फ्लामेसनहरूलाई चाहिँ घटाइदिन्छ र अलिअलि चाहिँ सन्चो भए जस्तो हुन्छ। त्यही भएर यिनीहरूलाई होम रेमिडिजको रूपमा चाहिँ युज गर्न सकिन्छ। अब डन्डिफोर आयो के गर्ने त भन्दाखेरि डन्डिफोर आइसकेपछि एउटा चिज चाहिँ के ख्याल राख्नुहोस् भन्दाखेरि यसलाई थिच्ने कामहरू बढी नगर्नुहोस्, एकदम अनुहार बढी नै धुने कामहरू पनि नगर्नुहोस्। अनि एउटा चिज ख्याल राख्नुहोस्, यो के रहेछ ओभरनाइटमा नै सन्चो हुने किसिमको चाहिँ होइन, यो सब हाइपोथेसिस मात्र हो। यसलाई सन्चो हुनको लागि कम्तीमा 3 देखि 6 हप्तासम्म लाग्न सक्छ। अब धेरै ठाउँमा भेटिन्छ home remedies for the pimples भनेर। अब यिनीहरू चाहिँ के हो भन्दाखेरि भिटामिन्सहरूको सोर्स हो र इन्फ्लामेसनहरूलाई घटाउने चिजहरू हुन्, जुन चाहिँ पहिला पहिला सानो व्हाइट हेड्स वा ब्ल्याक हेड्स भएको कन्डिसनमा चाहिँ युज गर्न सकिन्छ। अलिअलि तिनीहरूमा चाहिँ इफेक्टिभ देखिन्छ, तर पछि चाहिँ अब त्यस्तो पिप आउने खालको बिमिराहरू, ठुल्ठुलो बिमिराहरू, नोड्युल्सहरू भएको कन्डिसनमा चाहिँ यिनीहरूले खासै इफेक्टिभ देखिँदैन। जस्तै अब यी भिटामिन्सहरूको सोर्सहरू र इन्फ्लामेसन घटाउनलाई चाहिँ लेमन कागतीहरू, गार्लिक्सहरू युज गर्न सकिन्छ वा कतिपयमा चाहिँ हनीहरू लगाएको वा हाम्रो सुन्तलाका बोक्राहरू लगाउने, सोडाहरू लगाउन पनि सकिन्छ। अब पिम्पल्स भयो भने के गर्ने, एउटा चिज चाहिँ के ख्याल राख्ने, पिम्पल्सलाई कहिल्यै पनि थिच्ने वा चलाउने बढी गर्नु हुँदैन, किनकि त्यसको कारणले गर्दा झन इन्फेक्सनहरू हुन सक्ने चान्स बढी हुन्छ। अब एउटा एक्सफोलिएटिभ क्रिम्सहरू, क्लिन एन्ड क्लियरहरू वा गार्नियर्सहरू, यस्तो तरिकाको क्रिम्सहरू लगाउँछौँ नि हामीले, फेसवासहरू, तिनीहरूलाई चाहिँ युज गरिराख्नुपर्छ, त्यो युज गर्न छोड्नु हुँदैन। र अब ट्रिटमेन्ट अथवा औषधि चाहिँ कुन किसिमको युज गर्ने भन्दाखेरि त्यो चाहिँ तपाईँलाई कुन स्टेजमा हुनुहुन्छ वा कुन ग्रेड छ त्यसअनुसार चाहिँ ट्रिटमेन्ट हुन्छ। जस्तै मानौँ पहिला अघि नै भनिसकेँ व्हाइट हेड्स वा ब्ल्याक हेड्सहरू छ भने तिनीहरूको लागि चाहिँ सिम्पल्ली यो बेन्जोइल परक्साइडहरू भन्ने क्रिमहरू पाइन्छ बजारमा, तिनीहरू युज गर्न सकिन्छ। वा यो भएन भने यो चाहिँ कहिलेसम्मको लागि युज गर्ने भन्दाखेरि यो 4 देखि 8 हप्तासम्मको लागि युज गर्नुपर्छ। यो भनेको बेन्जोइल परक्साइड क्रिम हो। बेन्जोइल परक्साइडलाई युज गर्ने कसरी त भन्दा बेन्जोइल परक्साइडलाई चाहिँ दिनमा 2 वा 3 पटकसम्म चाहिँ युज गर्न सकिन्छ। पहिला सुरु चाहिँ अनुहार मजाले धुने, अनि अनुहार धोइसकेपछि त्यसको 30 मिनट पछि अलिअलि सुक्खा भएपछि अब के युज गर्ने, यो बेन्जोइल परक्साइड युज गर्ने। र यो युज गरिसकेपछि चाहिँ 1-2 घन्टासम्म चाहिँ फेस वास गर्नु हुँदैन। अब बेन्जोइल परक्साइडको सट्टामा वा अब त्यही ब्ल्याक हेड्स व्हाइट हेड्स भएको कन्डिसनमा चाहिँ बेन्जोइल परक्साइडको सट्टामा यो अर्को औषधि युज गर्न मिल्छ। यो भनेको क्लिन्डामाइसिन फोस्फेट। यो क्लिन्डामाइसिन फोस्फेट वा बेन्जोइल परक्साइड कसरी काम गर्यो त भन्दाखेरि यिनीहरूले चाहिँ अघि नै मैले भनिसकेँ कीटाणुले एट्याक गरेको हुन्छ, प्रोपिनोब्याक्टेरियम एक्ने, तिनीहरूलाई चाहिँ मार्ने काम गरेको हुन्छ, त्यही भएर डन्डिफोर खासै आउँदैन। यो कसरी युज गर्ने, यो चाहिँ बजारमा क्लिन्डापार, क्लिन्डामाइसिन जेको रूपमा पनि पाउन सकिन्छ। यिनीहरूलाई युज गर्ने तरिका पनि सेम त्यस्तै हो। अनुहार धुने, अनुहारलाई फेस वास गरिसकेपछि चाहिँ के भन्दा 30 मिनटसम्म चाहिँ केही नलगाउने, त्यसपछि बल्ल क्लिन्डामाइसिन लगाउने। यो लगाएको 2-3 घन्टासम्म चाहिँ अनुहार धुनु हुँदैन। यसरी चाहिँ तपाईँले दिनमा 3 चोटिसम्म लगाउन सक्नुहुन्छ, 6-6 घन्टाको डिफ्रेन्समा लगाउन पनि सक्नुहुन्छ। यो व्हाइट कोमिडोम्स वा क्लोज कोमिडोम्स यिनीहरू सबै भनेको व्हाइट हेड्स ब्ल्याक हेड्सहरू, यिनीहरूको लागि यी दुईवटा औषधि मोस्टली युज गरिन्छ। त्यो सँगसँगै त्यसले पनि नभए कतिपयमा चाहिँ के युज गरिन्छ भन्दाखेरि रेटिनोइड्सहरू पनि युज गरिन्छ। तिनीहरू चाहिँ बजारमा यी एन्टी एक्ने जेल वा एडाप्यालिन भनेर यिनीहरूमा पाइन्छ, यो पनि युज गर्न सकिन्छ। यी चाहिँ व्हाइट हेड्स, ब्ल्याक हेड्स वा सानसानो बिमिराहरूको लागि हो भने अब चाहिँ पछि अघि नै भनिसके तिनीहरू बढेर चाहिँ के हुन्छ, पाक्ने तरिकाको पाक्ने बिमिराहरू हुने, नोड्युल्सहरू हुने, सिस्टहरू हुने यस्तो तरिकाको अवस्थामा छ, अलि ठुल्ठुलो तरिकाको डन्डीफोरहरू छ भने तिनीहरूको लागि चाहिँ के गरिन्छ भन्दाखेरि त्यही कीटाणुलाई मार्नको लागि एन्टिबायोटिक्सहरू पनि युज गर्न सकिन्छ। त्यो भनेको डोक्जिसाइक्लिन युज गरिन्छ मोस्टली। डोक्जिसाइक्लिन अब यो ठुल्ठुलो एक्नेहरूको लागि एउटा डक्जिसाइक्लिन युज गर्न सकिन्छ। यो डक्जिसाइक्लिन भनेको एन्टिबायोटिक हो, यसले पनि त्यही कीटाणुलाई मार्ने काम गर्छ। यो चाहिँ 100 मिलिग्रामको युज गर्ने, कहिलेसम्म भन्दाखेरि 2 देखि 3 महिनासम्म युज गर्ने, एक दिनमा चाहिँ एउटा युज गर्न सकिन्छ। र यो यसको अल्टरनेटिभको रूपमा चाहिँ के युज गर्न सकिन्छ भन्दाखेरि आइसोट्रेटिनोइन भन्ने चिज युज गर्न सकिन्छ। यी आइसोट्रेटिनोइन 20 मिलिग्रामको दिनमा एउटा युज गर्ने, यसले चाहिँ के गर्छ भन्दाखेरि एक्नेको ट्रिटमेन्टमा हेल्प गर्छ। यो चाहिँ ग्रेड अनुसार चाहिँ त्यही भएर एक्नेको ट्रिटमेन्ट फरक फरक हुन्छ। अब एउटा चिज अघि नै पनि फेरि भनिसकेँ, एउटा चिज के ख्याल राख्नु पर्यो भन्दाखेरि डन्डीफोर चाहिँ कहिल्यै पनि एकै रातमा सन्चो चाहिँ हुँदैन। इम्प्रुभमेन्ट is not overnight. अनि त्यसपछि ट्रिटमेन्ट वा औषधि चाहिँ युज गर्नुभयो भने रेगुलरली युज गर्नुपर्छ र लामो समयसम्म 2-3 महिनासम्म चाहिँ मिनिमम युज गर्नुपर्छ र अनि त्यसपछि एक्नेको ट्रिट हुन्छ। धन्यवाद।